अगाडि हामी हर्क साम्पाङसँग जोडिएर अब नयाँ ढङ्गबाट यो परिवर्तन गर्नुपर्छ, पल्टै फर्किनुपर्छ भनेर चाहिँ त्यसलाई त्यो आन्दोलन गर्दै, त्यसलाई चाहिँ समायोजन गर्दै, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै हामी अब एउटा विचार प्रदर्शन गरेर अगाडि बढेका हौँ।
हजुर हजुर, नयाँ ढङ्गबाट। हजुर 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 हजुर। ए हजुर, यो जस तपाईँ हर्क साम्पाङभन्दा अगाडिदेखि नै सँगबाट
अगाडि हर्क साम्पाङलाई मेयर बनाउनुभन्दा अगाडि 2 वर्ष अगाडि, अहिले 5 वर्ष भयो, 3 वर्ष भयो, उहाँलाई कुर्सीमा हामीले टेकाएको, उहाँ कुर्सीमा राखेको।
अगाडिदेखि तपाईँ। ए हजुर हजुर हजुर,
तर 2 वर्ष अगाडिदेखिको हामी जोडिएर उहाँको पनि खोटाङ हो, मेरो पनि खोटाङ हो।
जोडिएर। हजुर। ए हजुर हजुर,
उहाँ चाहिँ चिन्जान थिएन, यहाँ आएपछि उहाँसँग सम्पर्क भएर उहाँसँग हातेमालो गर्दै यो समयसम्म आइपुगिएको छ।
अहिले सहकार्य गर्दै हुनुहुन्छ। हजुर, अहिले सहकार्य गर्दै हुनुहुन्छ।
अहिले सहकार्य एकदम
ए भनेपछि तपाईँ एउटा सामाजिक अभियन्ता।
म सामाजिक अभियन्ता,
हजुर, ए सामाजिक मान्छे, के कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ?
सामाजिक पार्टीमा पहिले त थियो, तर अहिले म अब मैले छोडिसकेको, स्वतन्त्र एकदम।
ए अब स्वतन्त्र। पहिले कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिले यसो सघाउ पुर्याएको थिएँ एमालेलाई, त्यहाँबाट माओवादी आएपछि 2052 साल फागुन 1 गतेका दिन जनयुद्ध घोषणा गर्यो रोल्पाबाट माओवादीले।
एमालेलाई, माओवादी। ए हजुर,
त्यहाँबाट फेरि 4 वर्ष जङ्गल पसेर 6 वर्ष 4 वर्ष जङ्गल पसेर फेरि अब
ए हजुर हजुर,
56 सालमा फेलमा उत्रेपछि अनि माओवादीसँग म जोडिएको
ए हजुर। अहिले तपाईँलाई किन यसरी पार्टी छोडेर यो स्वतन्त्रमा लाग्नुभयो त?
होइन। किनभने मलाई चित्त नबुझेर, किनभने त्यो खेलाउने मात्रै बनाइदियो, गुडिया मात्रै बनाइदियो, अब अलिकति त्यति अब मूल्याङ्कन भएन।
के बुझेर? ए हजुर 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 हजुर, भएन।
नभएको कारणले गर्दाखेरि उनीहरूले अब पार्टीले केही गरेको छैन, व्यक्तिले बिगारे।
ए हजुर हजुर
व्यक्ति पछाडि पर्नाले गर्दा व्यक्तिले कसैले के गर्ने, कसैले लुट्ने, कसैले लुट्ने, कसैले के गर्ने, कसैले चाहिँ पैसा कमाउने, अब हुँदैन भनेर बाबुराम प्रचण्ड, कृष्ण महरा, बादल थापा, मगर नारायण श्रेष्ठ यस्ता यस्ता व्यक्तिहरूले, सिपी गजुरहरूले, मोहन वैद्य किरणहरूले ल है यो कुर्सीको लडाइँ होइन, यो पैसाको लडाइँ होइन, परिवर्तनको लडाइँ भन्दै आएर जनतालाई अलिकति झुक्क्याएर ढाँटेको कुरा 70,000 मान्छेको बलिदान भयो।
हजुर, भन्दै। ए हजुर हजुर हजुर
भएको कारणले गर्दाखेरि म पनि अब अहिले यहाँ आएपछि चाहिँ भन्दा यहाँ आउँदा पनि म त्यति अब बिलकुवा नै बसेको थिएँ। अब म आएको 2075 साल वैशाख 14 गते झरेको, म
हजुर, ए हजुर हजुर हजुर,
झरेको। त्योभन्दा अगाडि म खोटाङमै थिएँ, अहिले म 7 वर्ष पुगेर 8 लाग्यो।
खोटाङमा हुनुहुन्थ्यो। ए
अब
अहिले यहाँ बसाइ कहाँ तपाईँ?
बस 11 नम्बर वडा, 11।
11 नम्बर वडा। ए ल ल, त्यो त्यसै लाग्यो तपाईँलाई एउटा।
र यसलाई किनभने अब नेपाली जनता, अब तपाईँ हामीले कुरा बुझ्नुपर्छ। अब नेपाली जनताले अब कुरा बुझेन भने जस्तो थियो त्यस्तै हुन्छ, अझै सती सिद्धिन्छ देश।
ए
यो कुरा मलाई ज्ञान छ, चेतना छ, आँखा खुलाउनुपर्छ।
अब आँखा खुल्यो, आमा खुल्यो खुल्यो,
अब यो विकास भनेको अर्काले गरिदिन्छ भन्ने आश गरेर हामी आजसम्म यो समयसम्म गुज्रियौँ, पछाडि पऱ्यौँ, तर अर्काले विकास गर्दो रहेछ।
बुझ्यौँ। हजुर हजुर, गर्दैन
अर्काले गरिन्छ भनेका आशाले गर्दा हामीले भोट दिएका मान्छेले, हामीले चाहिँ उठाएर चुनौती गरेर चुनेका मान्छेहरूले चाहिँ हामीलाई भोट दिएर फेरिमा लाने, अब हामीलाई चाहिँ माथि उठाउँछ, माथि विकास गरिदिन्छ भनेर हामी आश गरेर बस्दछौँ। उनीहरू आफ्नै मात्रै विकास गर्दा रहेछन्, उनीहरू आफ्नै मात्रै, किनभने घर बनाउने काम गर्दा रहेछ, आफ्नै मात्रै मौजा जोड्ने, आफ्नो आफ्नो मान्छेलाई कुर्सी बाँड्ने, आफ्नो आफ्नो मान्छेलाई चाहिँ कुर्सी बाँड्ने र पैसा बाँड्ने नीति गरेर चाहिँ आफ्ना मान्छेलाई जागिर दिएर यो देश बन्दैन।
आमा गरे। त्यो छ एउटा।
सबै समग्र हो।
हो
प्रधानमन्त्री भए पनि देशैभरिको प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति भए पनि देशै प्रधान राष्ट्रपति हुनुपर्छ, अब सरकार भए पनि यसै देशैभरिको सरकार बन्नुपर्छ।
त्यो राम्रो विचार हजुर
एकदम देशभरिको, देशका सबै जनता, सबै पछाडि परेका, अगाडि परेका, धनी गरिब सबैलाई मूल्याङ्कन गरेर एकदम नापेर तौलेर एकदम सबैको माया मर्यादा गरेर अगाडि बढ्यो भने यो देश अगाडि बढ्छ। जब मन परेका मान्छेले मात्रै अब आफूलाई दिन मन लागेको कुरा दिएर, आफूलाई गर्न मन लागेको कुरा गरेर यो देश बन्दैन। यो देशले अब हामीले, यो देशले परिवर्तन खोजेको छ।
हजुर हजुर,
अब त्यो परिवर्तन खोजेको देशले आफै त गर्दो रहेछ। आखिरी तपाईँ हामी रहेछौँ, ऐना हेर्दा जो देखिन्छ ऊ पो रहेछ विकास गर्ने छ, ऐना हेर्दा को देखिन्छ उसले विकास गर्ने रहेछ। यो कुरा बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मरेमा हामीले कुरा नबुझेर हामी आजसम्म पछ्याउँ, आजसम्म चाहिँ हामी अब एकदम पिल्स्यौँ।
हो फेरि
हामीलाई किनभने गिराए, हामीलाई पछाडि पारे।
पारे।
अब अहिले हामी रुन्चे आँसु भएर चाहिँ पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराखौँ भने मनमा पिर परेको, रोइराखौँ भने दार्जिलिङ आएको बनाएको छ देशलाई।
हजुर हजुर,
अब रोउन त भने दार्जिलिङ आएको त सुहाउँदैन, अब नरौँ त भने अब नरुन त भनेदेखि अब मन आत्मा रुएको छ, डढेको छ, डढाएको छ हामीले पठाएका मान्छेहरूले।
सुहाउँदैन। रहेको छ,
अब यो पूर्व जाउँ भने पूर्वबाट आएको त्यहाँ किन जानु, पश्चिम जाउँ भने मेरो नरमन्दर कोही छैन त्यहाँ गएर सहारा मिल्दैन किन जानु। अब हरेक कुरामा हरेक क्षेत्रमा हामीले अबको परिणाममा भनेको अब रुन त भने हाँसाउन त भने हाँस उठ्दैन, हाँस उठ्दैन, अब पिर परेको छ, अब हाँस उठ्दैन कसरी हाँस्ने।
के परेको छ,
अब रुन त भनौँ भने हामीलाई सबैले त बुझ्ने त भने हामी किनभने मसिना बालबालिकाले त बुझ्दैन, बुझ्दैन, आइमे केटाकेटीले पनि सबैले बुझ्दैनन् र छ दार्जिलिङ आएका मान्छेले बुझिँदो रहेछ, उसलाई रुवाउन सुहाउँदो रहेछ, रुन सुहाउँदो रहेछ भन्दै मेरा चाहिँ यी मैले जाने नजानेका मेरा बुझ यस्ता भने अब अहिले अलिकति तपाईँहरूलाई अब म तपाईँ झापा जिल्लाबाट आउनु भएको छ, झापा जिल्लाबाट त धेरै मान्छेहरू गाडी रिजर्भ गरेर चाहिँ हामीलाई चाहिँ हामीलाई शोभा बढाउनका लागि हाम्रो विकास देखेर, हाम्रो चाहिँ शक्ति देखेर, हाम्रो हिम्मत देखेर उहाँहरूले धेरै देशबाट हामीलाई यो विश्वबाट चाहिँ हामीलाई निहालिरहेको र यो
बुझ्दैन बुझ्दैन। हजुर हजुर हजुर। अब उहाँहरूलाई किन दिने? अब यत्रो 240 वर्षसम्म नेपाल जनताले गुमराहमा राखे, अब आफ्नो ज्ञान खुले, ज्ञानका आँखाका चक्षु खुलेपछि अब के गर्ने भने अब हामी देश आफै बनाउने, आफै बनाउने भनेर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर हाम्रो देश हामी बनाउने र त म यति उमेर ढल्किएको मान्छे पनि अब युवा युवती जगाउनका लागि, युवा युवतीलाई उठाउनका लागि अब मेरो ऊर्जाले, मेरो चाहिँ एउटा बुझाइले गर्दाखेरि धेरै युवाहरूले पनि, किनभने तपाईँ जस्तो मान्छे त यस्तो लागि पर्नु, अब हामी के गर्ने, हामीलाई त श्रम भइसक्यो भनेर उठिरहेका छन् युवाहरू।
हजुर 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 हजुर। हो हजुर। ए हजुर।
अब धेरै धेरै त खाडी मुलुकमा पठाइदिइहालेको छ, यो देश सिद्ध्याउनका लागि रहेछ, यो देश बनाउनका लागि पठाएको त होइन रहेछ, यो देश सिद्ध्याउनका लागि, किनभने उनीहरूले उनीहरूको आफ्नो फाइदाका लागि आखिर कम्पनी खोलेर यो देशका युवा युवतीलाई उहाँ धकेल दिएपछि त किनभने उनीहरूले यहाँ जसो भनेको केटाकेटी र बुढाबुढी त जे पनि मान्छन्।
होइन होइन होइन।
अब भत्ता पो खुवाएको छ भन्दा पनि भइहाल्दो रहेछ, भोट आइहाल्छ।
भइहाल्छ।
तपाईँहरूले त भत्ता दिएको छ, हामी पाल्ने हौँ, ठुक्क हाम्रो कर लगेर चाहिँ हाम्रो चाहिँ रकमले गर्दाखेरि रकम त्यही रकम फर्काइदिएकाले यिनीहरूले पालेको हुन्छ।
भत्ता पाल्ने।
आज यस्तो पनि छ नेपाल देशमा कि कुनै पनि पार्टीले, मानौ एउटा एमाले पार्टीले चाहिँ यो बुढापाकाहरूलाई चाहिँ वृद्ध अवस्था भइसकेकाहरूलाई चाहिँ भत्ता दिएको छ भन्ने एउटा भ्रम पनि छ।
भरम पनि छ,
तर त्यो भत्ता चाहिँ कहाँबाट आएको पैसा भन्ने कुरा चाहिँ नेपाली जनतालाई अहिलेसम्म जानकारी छैन।
थाहा छैन उनीहरूको खल्तीको दिएको राम्रो जग्गा जमिन उनीहरूको हो। उनीहरूले हरेक कुरामा हरेक क्षेत्रमा सबै हामीलाई किनभने गुमरामा हालेको रहेछ। यो कुरा अब नेपाली जनताले पश्चिम महाकालदेखि पूर्व एसियामा नेपाली जनताले अब बुझ्नुपर्छ। अब बुझिएन भने कान्छीलाई घुम्न लैजाउँ मात्रै गोजीमा दाम छैन, गोजीमा सुत्नु नआउने मान्छे।
हो, त्यही कुरा।
58 वर्ष गोविन्द गाई गोतर्णकोको दाजुभाइ बनाएको छ नेपालका हाम्रा, हामी उनीहरूकै लालीबाछी हौँ, हामीले बनायौँ नि त। अहिले भन्छौँ नि हामी नगर पिता भन्छु म, यो मेरो छोरीसँगको, मेरो माइली छोरीसँगको मान्छे, किन त भने उहाँको त काम गराइ भएर पो नगर पिता भयो।
तपाईँको छोरा छ हो, तपाईँको छोरी?
मेरो माइली छोरीसँगको मान्छे।
हो, सानो सानो
म तिनवटा मध्येको अब दुईवटा भन्दा चाहिँ होइन, एउटी माइली छोरी 39 सालमा जन्मेकी उसँगको मान्छे हर्कसँग।
हो, हुन्छ नि,
यो अब किनभने चित्त र त यस्तो हुँदो रहेछ क्या। अब हामीले हरेक कुरामा साइनाको बुढो के अरे साइनाको जेठो हुन्छ, बुद्धिको जेठो कान्छो हुँदो रहेछ, जन्मिँदाको अघि पछि हुन्छ, मर्दाको अघि पछि हुँदो रहेछ।
हुँदैन हो।
अब तपाईँहरूको कति म त अलि।